नमस्कार साथीहरू, आज असार 3 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनजीपीएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से 3.90 अंकले घट्दै कारोबार रकम पनि हिजोको भन्दा स्वाट्टै घटेर 7 अरब 65 करोड जतिको कारोबार रकम पर्दै आजलाई बजारले बन्द दिएको छ। किन बजार फेरि सुस्त हुन लागेको, हिजो त्यति धेरै कारोबार रकम परेको आज स्वाट्टै किन घटेको छ, के छ बजारीय फन्डा, के छ नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दा के देखिन्छ, बजार कहाँबाट फर्किन सक्छ, के भयो भने फर्किन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अहिले बजारमा सबभन्दा हटकेक सेक्टरको रूपमा देखा पर्दै आइराखेको हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको एनजीपीएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि साथीहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको यो नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू लामो समयदेखि न्युट्रलबाट गुज्रिराखेका छन्। यो घडी 50को नेरोफेरोमा आउँदाखेरि बजार फर्कने अनि 60को नेरोफेरोमा पुगेपछि फेरि बजार घट्ने, यो क्रम धेरै समयदेखि चलिराखेको छ। अहिले पनि फेरि यो न्युट्रलको घडीको सुई 52.44 मा आएको छ। 50को नेरोफेरोबाट फेरि फर्कन सक्ने सम्भावना हामीले देख्छौँ विगतलाई आधार मानेर विश्लेषण गर्दा। आज नेप्से 0.14% घट्दै 2654.75 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेनफ्लोट ब्याङ्किङ सेक्टर घट्दै गर्दा ट्रेडिङ सेक्टर आज बढेको रहेछ। होटल एन्ड टुरिज्म सेक्टर हिजो आक्रामक रूपमा बढेको थियो, आज सबभन्दा बढी घट्ने सेक्टरमा यही परेको रहेछ। डेभलपमेन्ट ब्याङ्क घट्दै गर्दा हाइड्रो पावर फेरि आज बढेको रहेछ। फाइनान्स घटेको रहेछ। माइक्रो फाइनान्स आज सबभन्दा बढी 1.1% बढेको रहेछ भने अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन्। यसरी आज हामीले हाइड्रो पावर सेक्टरको विश्लेषण पनि गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा यो जुन प्योर इनर्जी लिमिटेड कम्पनी रहेछ, बुटवल पावर कम्पनी रहेछ, एसएल बीएसएल, त्यस्तै गरी यो अप्पर हिवाखोला हाइड्रो पावर, बीएचडिसी, समाज, बीईडिसी, समता, एसएमएचएल, एमइएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा जीएमएलआई रहेछ। त्यसै गरी यो नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी सिन्धु रहेछ, क्रिस्ट रहेछ, ओएचएल रहेछ, त्यस्तै गरी यो एमबिएल इक्विटी फन्ड, केपिसिएल, मकर रहेछ, सप्तकोशी रहेछ, एसएफएचएल लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा परेका रहेछन् भने आजको दिनमा टप सेक्टरमा पनि हाइड्रो पावर सेक्टरै परेको रहेछ। यसको स्वाट्टै आज कारोबार रकम घटेको रहेछ। 4 अरब 86 करोड 41 लाख 32,398 रुपियाँ 60 पैसा बराबरको आज हाइड्रो पावर कम्पनीको किनबेच भएछ भने दोस्रोमा होटेल एन्ड टुरिज्म रहेछ, micro finance, commercial bank, investment, manufacturing, development, life, promoter share लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने टप कन्ट्रिब्युटरमा आज Butwal power company, SMHL, corporate, RHPL लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन्। तपाईँले यस्ता प्रकारका कुराहरू बुझेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने मेरो लगानीको data analytics, AI charge, news letter लगायतका प्रडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। 10% प्रत्येक प्रडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा बाई र सेलको अवस्थालाई केलाउँदा आज 45को सेल रहेछ। टप 1 ब्रोकरमा आज 45 रहेछ, 58 दोस्रोमा झरेको रहेछ, 58को बाई छ, 42को बाई छ, 34को सेल छ, 49को बाई छ, 57 बाई छ, 56 बाई छ, 38को सेल छ, 44 बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये 1 2 3 4 5 6वटा आज पनि बहुमत ब्रोकरको बाइङ प्रेसर छ भने 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ। बजारमा बाइङ प्रेसर नै बढी छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जनाइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारमा आज spinning top red candle formation भएको छ। हिजो इन्भर्टेड ह्याम्बर क्यान्डल, त्योभन्दा अघिल्लो दिन पनि इन्भर्टेड ह्याम्बर क्यान्डल, तर यो इन्भर्टेड ह्याम्बर क्यान्डलको हाईलाई हिजोको इन्भर्टेड ह्याम्बर क्यान्डलको हाईले तोड्न नसकेपछि, क्लोजिङले तोड्न नसकेपछि आज स्पिनिङ टप क्यान्डल आएको छ र बजार अहिले साइडवेज प्रकृतिमा चलेको छ।
लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा छन् कि जस्तो अवस्था देखिन्छ। किन भन्दा अब असार मसान्तको प्रेसर पनि एकलट बजारमा देखिन सक्छ। त्यस्तै गरी मौद्रिक नीतिको समीक्षा पनि कुरेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ। हामी लगानीकर्ताहरू खालि कुर्दा कुर्दै कुर्दा कुर्दै हैरान परिसक्यो। कहिले बजेट कुरेको छ, कहिले मौद्रिक नीतिको समीक्षा कुरेको छ, कहिले असार मसान्त भनेको छ, कहिले के भनेको छ, यसो भन्दा भन्दै बजार चाहिँ यसरी चलिराखेको छ। बजारले एउटा स्ट्रङ अप ट्रेन्ड समात्न सकिराखेको अवस्था देखिँदैन। अब बजार अहिलेको लागि यही 2650 को एरिया के बन्दैछ त भन्दा बजारको लागि सपोर्ट बन्दैछ। र यतातिर के बन्दैछ त भन्दा यो 2680-90 तिरको एउटा रेसिस्टेन्ट जोन बन्दैछ। 2650 को सपोर्ट, 2690 तिरको एउटा रेसिस्टेन्ट जोन अहिले एकदमै छोटो अवधिको लागि बजारले बनाएको छ र लामो अवधिको सपोर्ट जोन भनेको 2600 देखि 2630 हो। लामो अवधिको स्ट्रङ रेसिस्टेन्ट जोन भनेको फेरि 2740 देखि 2790 हो भन्ने कुरा हामीले तपाईँलाई बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता चाहिँ EMA 50 डेजको यो जुन लाइन छ यो लाइनलाई क्यान्डलले तोड्न सकिराखेको छैन। लगातार 4 दिनसम्म यी क्यान्डलले EMA 50 डेजमा सङ्घर्ष गर्दैछन्। यो क्यान्डलले पनि त्यही सङ्घर्ष गर्यो, यो क्यान्डलले, यो क्यान्डलले यसरी 4 दिनसम्म यो 50 डेजलाई रेसिस्टेन्ट लिँदैछन् भने अब यसलाई तोडेपछि बल्ल बजारले चाहिँ एउटा अपट्रेन्ड समात्न सक्छ। त्यसै गरी EMA 100 days पनि त्यही पर्दो रहेछ। EMA 50 days र EMA 100 days अहिले स्ट्रङ के भइरहेछ त भन्दा रेसिस्टेन्टको रूपमा काम गरिराखेका छन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ भने नियरेस्ट ट्रेनबाट हेर्दाखेरि यो लोलाई आधारमा खिचेको एउटा सपोर्टको ट्रेन लाइन, यो क्यान्डलको हाई, यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधारमा खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइनलाई जोड्दाखेरि यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन बनेको छ। यो चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ र यो लोबाट यो क्यान्डलको हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एउटा गोल्डन रेसियो पोइन्ट 0.618 मा लगातार 4 दिनसम्म क्यान्डलले सपोर्ट लियो। यो क्यान्डलले, यो क्यान्डलले, यो क्यान्डलले, आजको क्यान्डल पनि त्यही भन्दा माथि नै बन्द भएको छ। 0.618 भनेको 2652.80 मा छ। आज पनि 2654.75 मा बजारले क्लोजिङ दिएको छ। इन्ट्राडेमा तल आए तापनि क्लोजिङ दिने बेलामा माथि नै गएर क्लोजिङ दिएको छ र 0.618 लाई अहिले क्यान्डलहरूले सम्मान गरिराखेका छन्, रेस्पोन्स गरिराखेका छन्, त्यहाँबाट माथि उठ्न खोजिराखेका छन् भन्ने कुरा मैले यो फिबोनाचीको सपोर्टबाट राख्न चाहेँ भने अब यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ। यतातिर तपाईँले पिभोटबाट हेर्नुभयो भने पिभोटको बेस लाइन 2689 तिर छ। अगाडि नै हामीले भन्यौँ 2650 देखि 2690, 50 सपोर्ट 90 तिर के छ त भन्दा अहिले बजारको रेसिस्टेन्स छ भने सुपर ट्रेनले यता सेल दिएपछि अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा पनि मैले तपाईँलाई राख्न चाहन्छु। यस्तो अवस्था देखिन्छ भने EMA 5 days, EMA 20 डेजले पनि अझै गोल्डन क्रसओभर गरेको अवस्था देखिँदैन। EMA 50 डेजको कुरा अगाडि नै हामीले बताइसक्यौँ। EMA 200 डेजको धेरै तल छ लाइन। यस्तो अवस्था आजको नेप्सेलाई विशेष गर्दा देखिन्छ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि अहिले मिडिल बेन्डमा बजारले सङ्घर्ष गर्दैछ। आज EMA 5 days भन्दा पनि तल गएर क्लोजिङ दियो। EMA 5 days 2657.10 मा रहेछ। आज बन्द कतिमा दियो त भन्दा 2654.75 मा दियो। यही बजार साइडवेज प्रवृत्तिमा चलिराखेको छ। यस्तै गरी यो अवस्था दोहोरिन्छ कि जस्तो देखिन्छ। यहाँबाट फेरि उठेको थियो, 4 दिनसम्म यहीँ रुमलिसकेपछि अहिले पनि त्यस्तै अवस्था देखिएको छ। तर बेन्ट फेरि खुम्चिन लागेको हो कि जस्तो अवस्था देखिन्छ। माथिको अप्पर लाइन चाहिँ तलतिर झुकिराखेको छ, लोअर लाइन चाहिँ माथितिर गइराखेको छ। यो अवस्था भनेको फेरि सिन्क्रोनाइज हुने हो कि बेन्ट खुम्चने हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। भोल्युम आज स्वाट्टै घटेको छ। हेर्नुहोस् त, हिजो त्यति ठुलो भोल्युम परेको 13 अरब 18 करोडभन्दा माथिको भोल्युम थियो, आज स्वाट्टै एभरेज लाइनभन्दा पनि तल गयो भोल्युम। यसबाट के बुझिन्छ भन्दा हिजो जसरी हाइड्रोमा प्रफिट बुक भयो, आज फेरि हाइड्रोमा आक्रामक बाई भएन। किन भन्दा हाइड्रोको कारोबार रकम हिजो 9 अरबभन्दा माथि थियो, आज 4 अरबभन्दा माथि छ। यसबाट हिजो हाइड्रोको सेयर बेचेकाले अझै आक्रामक बाई नगरेको हुनाले आज भोल्युम चाहिँ सिन्क्रोनाइज भएको छ, भोल्युम खुम्चिएको छ। अब भोल्युम बढ्न थालेपछि बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ। बजार घट्दा भोल्युम घट्नु ज्यादै राम्रो हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र आरएसआई फेरि 50 को न्युट्रल जोनमा ठोकिएर हल्का तल आएर अब डब्लु बनाउने जस्तो अवस्था देखियो। यहाँबाट फेरि फर्क्यो भने त मजाको डब्लु बन्छ आरएसआईको।
यस्तो डब्लु बन्छ, यस्तो डब्लु बन्यो भने ज्यादै राम्रो हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। यस्तो छ आरएसआईको अवस्था भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यहीँ रोमलिएको छ। एमएसिडीले फेरि बेरिस हुक बनाएर तल झरेको जस्तो देखिन्छ। आज बार अलि लामो बनेको देखिन्छ। हिजो मधुरो बार थियो, आज बार अलि लामो बनेको छ। एमएसिडीले स्ट्रङ बाई सिग्नल दिएको छैन भन्ने कुरा हामीले यहाँबाट राख्न चाहन्छौँ भने यता स्टोकेस्टिक आरएसआईले फेरि के गर्न थाल्यो त भन्दाखेरि रेडलाई टच गरेर यो निलोले अलिकति बुलिस हुक बनाउँछ कि बेरिस हुक क्रस गर्छ भन्ने कुरा भोलिको स्टोकेस्टिक आरएसआईलाई हेरेर हामीले विश्लेषण गर्न सक्छौँ। यदि बेरिसै क्रस ओभर गर्यो भने यसको पनि यहाँ फेरि के हुन्छ, यहाँ अलिक तल आएर उठ्यो भने यहाँ पनि यसको के हुन्छ त भन्दा डब्लु प्याटर्न फर्मेसन हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने मनी फ्लोबाट हेर्दाखेरि हिजो उठेको आज फेरि अलिकति पैसा आउट भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यी विभिन्न टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। नेप्सेको अवस्था यस्तो छ भनेर हामीले तपाईँलाई जानकारी मात्र गराएको। अब डिसिजन गर्ने क्यापेसिटी बिल्डअप गर्नको लागि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ, तालिम लिनुपर्ने हुन्छ। यदि तपाईँहरू तालिम लिन चाहनुहुन्छ भने हामीले निरन्तर रूपमा महिनाको एउटा तालिम पनि सञ्चालन गरिराखेका छौँ, अहिले पनि चलिराखेको छ। यस्ता प्रकारका पोर्टलहरू जस्तै नेपाली पैसाको smart chart, smart wealth, AI chart लिने विचार गर्दै हुन्छन्, तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भने एआई चार्टमा तपाईँले 50% बम्पर छुट पाउनुहुन्छ, जुन एआई चार्टबाट बाई सेल होल्डको अवस्था, रिस्क रिवार्डको अवस्था देखाउँछ। अहिले बजार सपोर्ट जोनमा छ भनेर यसले देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आज हामीले एनजिपिएल भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको मेगावाट क्यापासिटी 4.95 मेगावाट रहेछ भने पब्लिक सेयर 3.70 करोड युनिट 100% यो पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। पेड अप क्यापिटल 3 अरब 70 करोडको यो कम्पनी रहेछ। मार्केट क्यापिटलाइजेसनदेखि लिएर यसको फर्स्ट थर्ड क्वार्टरको EPS 0.83 छ, EPS annualise 0.83 छ, डिस्ट्रिब्युटेबल पनि 0.83 छ। नेटवर्थ फेरि राम्रो रहेछ 158.02 नेटवर्थ भनेको ज्यादै राम्रो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने पी रेसियोबाट ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालु छ, बिलो 3 भएको बेस्ट मानिन्छ। यसको जम्मा 2.60 छ। आरओए र ग्रोथ रेट चाहिँ यसको गत क्वार्टरको भन्दा, गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा यसको नाफा घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ छ भन्ने कुरा फन्डामेन्टलबाट तपाईँलाई यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि तर व्यापक रूपमा अपरेटरहरू रहेको यो कम्पनीमा आज चाहिँ बाई 58को, 25को, 14को, 28को, 94को छ भने आज 34ले बढी बेचेको रहेछ। 1,26,000 किता बेच्दै गर्दा 58ले 54.12 के किता बाई गरेको रहेछ, 38को सेल रहेछ, 42को सेल रहेछ, 59को सेल रहेछ। त्यस्तै गरी यो वान विकबाट हेर्नुहुन्छ भने यो वान विकमा 17 नम्बरले 4,12,000, 8ले 3,05,000, 56ले 1,78,000, 77ले 1,68,000, यी चारवटा ब्रोकरले त 1 लाखभन्दा बढी बाई गरेका रहेछन् भने सेल गर्नेमा पनि फेरि 58ले 2,65,000 सेल गरेको रहेछ, 34ले, 4ले, 69ले सेल गरेको रहेछ। यसमा बाइङ पनि छ, सेलिङ पनि छ भनेपछि यो कम्पनीमा आक्रामक रूपमा अपरेटरहरू छन् भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ भने आज 58को 65,346, 56, 28, 25 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 34 छ, 38 छ, 56 लगायतका ब्रोकरहरूको सेल छ। ब्रोकरको एक महिनाको होल्डिङबाट हेर्दा 17 नम्बरले सबभन्दा बढी 4.21 लाख युनिट होल्डिङ गरेको रहेछ। 8ले 85, 56, 81 लगायतको ब्रोकरको होल्डिङ छ भने आज बाई सेलको भोल्युमलाई हेर्दाखेरि आजको अवस्था सेल रहेछ 4,49,061 किता सेल रहेछ। म्याचिङ फेरि 5,04,120 किता म्याचिङ रहेछ, ठुलो किता म्याचिङ रहेछ भने 1,71,688 किता यसको बाई छ। यसरी यो कम्पनीमा व्यापक अपरेटरहरू छन् भन्ने कुरा हामीले यो विभिन्न टुल्सबाट बुझ्न सकिन्छ। तपाईँहरूले पनि यस्ता कुराहरू बुझेर सेयरका कुराहरू बुझेर जानेर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको ब्लक बाईमा ब्लक सेलमा परेको रहेछ। 52,104 किता ब्लक बाई रहेछ भने 2,13,289 किता ब्लक सेल रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराए। तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्दा चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस लिने हो भने एक वर्षको प्याकेज हो, ज्यादै राम्रो प्याकेज छ भन्ने कुरा राखिसकेपछि अब हामी आज हाइड्रो पावर सेक्टरको अवस्था के छ त भनेर जानकारी गराउन खोज्दैछौँ।
हाइड्रोले एउटा स्ट्रङ रेसिस्टेन्ट यतादेखिको यो रेसिस्टेन्ट एरिया, त्यस पछाडि सपोर्ट एरिया, यो रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्यो, यो क्यान्डलले ब्रेकआउट गर्यो, हिजोको क्यान्डलले रिटेस्ट गर्यो र आज फेरि रिटेस्ट गरेर उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। ह्याम्बर क्यान्डल पहिलाको रेसिस्टेन्ट अब के बन्यो त भन्दा सपोर्ट बन्यो। सपोर्ट जोनमा आएर ह्याम्बर क्यान्डल बन्छ भने फेरि रिभर्सल भएर बजार माथि जान्छ। हामीले यहाँबाट यहाँसम्म एउटा हाई बनाइसकेपछि यस्तो प्रकारको स्ट्रङ रेसिस्टेन्ट तोडिसकेपछि पुल ब्याक हुन आउँछ बजार, रिटेस्ट गर्न आउन सक्छ सेक्टर भनेका थियौँ। नभन्दै आज यस्तो प्रकारको रिटेस्ट गरेर अन्तिममा व्यापक बाइङ सहित माथि रियल बढी तल लोवर स्याडो भएको ह्यामर क्यान्डल फर्मेसन गरेको छ। अब हाइड्रोले भोलि 3655 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो, बुलिस क्यान्डल आयो, भोल्युम भयङ्कर बढ्यो भोलि हाइड्रोको भने त्यस पछाडि अब हाइड्रोको यात्रा भनेको पहिलाको बुलको हाई र यसपालिको स्विङको हाई 3890 देखि 3940 सम्म त पक्कै पुग्छ। र अब माथि जाँदाखेरि फेरि यसलाई तोडेर हायर हाई बनाएर नयाँ इतिहास रच्ने तर्खर हाइड्रोले गर्दै गरेको जस्तो अवस्था हिजो अस्तिको भोल्युमबाट देख्न सकिन्छ। र 1.618 सम्म पुग्यो भने पनि हाइड्रो यसपालि 4289 पोइन्ट भन्दा माथि जान सक्ने सम्भावना रहन्छ। अब हाइड्रोको सपोर्ट जोन भनेको यही पहिलाको रेसिस्टेन्ट 3610 देखि 3655 अबको के हो त भन्दाखेरि रेसिस्टेन्ट हो भन्ने कुरा मैले पहिलाको रेसिस्टेन्ट अबको सपोर्ट हो भन्ने कुरा राखिसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोटको R1 भन्दा माथि गयो आज। अब R2 भनेको 3801 तिर पिभोटले देखाइराखेको छ। पिभोटले पनि राम्रो काम गरेको हामीले देखिराखेका छौँ। सुपर ट्रेनबाट हेर्न चाहन्छु भने सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ, सेल सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट क्लाउड ग्रिन जोनमा प्रवेश गरिसकेको छ। यस्तो अवस्था क्लाउडबाट पनि बुलिस छ यो सेक्टर भने भोल्युम आज चाहिँ आक्रामक भोल्युम चाहिँ परेको छैन, तर एभरेज भोल्युम भन्दा माथि नै भोल्युम परेको रहेछ। आज हिजो चाहिँ अलि सेलिङको भोल्युम परेको रहेछ, हिजो प्रफिट बुक गरेका रहेछन् हाइड्रोमा। आज फेरि अन्तिम आवरमा हिजो प्रफिट बुक गरेकाले हल्का किन्न सुरु गरेको अवस्था यो भोल्युमबाट पनि देखिन्छ, तर आक्रामक बाई गरेका छैनन्। अब भोलिबाट फेरि आक्रामक बाई गरेर यो सेक्टरलाई माथि लान सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले राख्न चाहेँ भने अब रेसिस्टेन्ट भनेको यसको 3682 तिर देखाइराखेको छ भने सपोर्ट भनेको यतै तल देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हायर हाईबाट हेर्दाखेरि यसले हायर लो बनाएर एउटा हायर हाई बनायो, अब हायर लो बनाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था छ भन्ने कुरा हाइड्रोको बारेमा जानकारी गराइसकेपछि आज हामीले यो हाइड्रो पावर सेक्टर अन्तर्गतको व्यापक अपरेटरहरूको खरिद बिक्री भएको कम्पनी एनजिपिएलको अवस्था के छ भन्ने सन्दर्भमा यसभन्दा अघिल्लो हाईबाट यसको यो बेरिसको लोमा फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 1.618 मा धेरै सङ्घर्ष गरेको रहेछ यो कम्पनीले। यहाँ ठोकियो तल झऱ्यो, फेरि गयो ठोकियो तल झऱ्यो, अनि यसपालि ब्रेकआउट गरेर आज रिटेस्ट गर्न आएर फेरि अन्तिममा चाहिँ मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेर माथि जान खोजेको अवस्था देखिन्छ। अब यसको सपोर्ट जोन भनेको 390 देखि 402 मा देखियो, किनभने 1.618 त्यहीँनिर पर्दो रहेछ। अब आज लो आउँदाखेरि कहाँसम्म आयो त भन्दाखेरि लो आउँदा 402.70 मा आएर मजाले upper real body lower shadow भएको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। अब यो कम्पनीले एउटा नयाँ हाई तय गर्नको लागि 430 देखि 435 जो अहिले लेटेस्ट यसले हाई बनाएको थियो त्यो एरियालाई तोड्न सफल भयो भने यसको यात्रा 2.618 सम्म जान सक्छ, जुन 2.618 भनेको 563 तिर छ भन्ने कुरा मैले एनजिपिएलको बारेमा राख्न चाहेँ। आज यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ, जम्मा 0.56 अङ्कले मात्र आज यसको प्राइस घटेको छ। सपोर्ट जोनमा आएर पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट जोन बनाएर रिटेस्ट गरेर माथि उठेको छ। जसरी हाइड्रोले रिटेस्ट गर्यो त्यसै गरी एनजिपिएलले पनि रिटेस्ट गर्यो। अब भोलिबाट एनजिपिएलमा पनि अप ट्रेन्ड आउन सक्ने सम्भावना बढेर गएको छ भन्ने कुरा मैले राख्न चाहेँ भने भोल्युमबाट आज भोल्युम पिटिकै छैन। हिजो सेलिङको भोल्युम थियो, आज बाइङ पनि छैन, सेलिङ पनि छैन, भोल्युम एकदम ड्राई बनेको छ आज। यस्तो कुरा भोल्युमबाट देखिन्छ। पिभोटको बेसलाइनबाट हेर्दाखेरि अब R1 भनेको 423 तिर छ, त्यस पछाडि R2 भनेको 448 तिर देखाइराखेको छ भने सुपर ट्रेन्डले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था यो कम्पनीको छ र यो कम्पनीको लङ टर्म चाहिँ यात्रा 2.618 सम्म 563 सम्म पुग्न सक्ने सम्भावना यसको जुन बाइङ र सेलिङको जुन भोल्युम छ त्यो भोल्युमबाट थाहा पाउन सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण नेप्सेको अपडेटसँग सम्बन्धित भिडियो, हाइड्रो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एकदमै अपरेटरहरू लागेको एनजिपिएल हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही यहाँबाट सिक्नुभयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, माया मारिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन हुनेछ भने बेल बटनमा पनि क्लिक गर्नुभयो भने नोटिफिकेसन पनि भिडियोहरू अपलोड गरेपछि तपाईँको मोबाइलमा आउनेछन् अनि भिडियो हेर्नलाई सजिलो हुनेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आउनुहोस्, फलो गर्नुहोस् अनि मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला। हामीले फेसबुकमा पनि यस्ता चार्टहरू यहाँ पोस्ट गर्ने गरेका छौँ, हेर्नुहोस्, यहाँबाट पनि तपाईँले केही ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।